नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री माथि लागेको आरोप र त्यसपछि उत्पन्न भएको राजनीतिक घटनाक्रमको विषय उठान गर्दैछौँ। सरकारले गरेका कामका विषयमा अहिलेको मन्त्रीमण्डलमा रहेका सबैभन्दा धेरै प्रशंसा गर्ने मन्त्रीका रूपमा रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएका छन्। सेक्युरिटी प्रेस खरिद प्रक्रियामा मन्त्री बास्कोटाले 70 करोड कमिसन मागेको समाचार सार्वजनिक भएपछि कञ्चनपुरमा रहेका मन्त्री बास्कोटाले काठमाडौँ फर्किन साथ विमानस्थलबाट सिधै बालुवाटार पुगेर राजीनामा दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय मन्त्रीका रूपमा रहेका मन्त्री बास्कोटाले आफ्ना विषयमा प्रश्न उठेको भन्दै नैतिकताका आधारमा राजीनामा दिएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। प्रिन्टर खरिदका विषयमा कमिसन मागेको अडियो बिहिबार मध्यरातमा सार्वजनिक भएको थियो। एक स्विस कम्पनीको नेपाली एजेन्टसँग मन्त्री बास्कोटाले आफूले पाउने कमिसनका लागि सेटिङ गरेको अडियो सार्वजनिक भएपछि राजनीतिक तरङ्ग सुरु भएको थियो। त्यो तरङ्ग उनको राजीनामामा पुगेर सकिएको छ। यसअघि सरकारमा कानुन मन्त्रीको जिम्मेवारीमा रहेका शेरबहादुर तामाङलाई समेत प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन निर्देशन दिएका थिए। बास्कोटा प्रधानमन्त्रीको निर्देशनमा राजीनामा दिनुपर्ने दोस्रो मन्त्री बनेका छन्।
हामी यस्तो प्रणालीभित्र छौँ कि कहाँनेरि कसरी शासक शासनमा गयो, जनप्रतिनिधिलाई पुर्याइयो, रुलिङ पोजिसनमा पुर्याइयो भने रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटिङ फ्यासिलिटी दिएको होइन। त्यस कारण त्यो चिजको सुविधा हुँदैन। स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म यस मामलामा कसैको अनुहार हेरेर होइन, यो करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, यो गर्ने कुरा हो। र म जिरो टोलरेन्सको नीति सुशासनका निम्ति चाल्न पर्ने कदम यहाँहरूले देख्नै भएको छ। सुशासनका निम्ति चाल्नु पर्ने कदममा म हिचकिचाउन्न। अप्ठ्यारा त आउँछन्, अप्ठ्यारो त अवश्य आउँछन्, कठिनाइ अवश्य आउँछ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है यही चालले भनेर। मलाई त्यसको चिन्ता होइन, प्रधानमन्त्री पद धरापमा पर्छ पर्दैन भन्ने होइन। मैले एउटा सिस्टम बसाउने हो। 1000 वर्ष कसैले रुल गर्दैन। जतिसुकै सफल भए पनि प्रकृतिले धेरै लामो समय रुल गर्न मान्दै मान्दैन, दिँदै दिँदैन। जस्तै राम्रो गरे पनि धेरै समय शासनमा बस्न खोज्यो भने परिणाम राम्रो हुँदैन।
दर्शकबिन, आरोप लागेपछि तत्काल पदबाट बर्खास्त गरी थप अनुसन्धान गर्न माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संघीय संसदका दुवै सदन अवरुद्ध गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सांसदहरूले सञ्चार मन्त्रीको राजीनामा मात्रै समस्याको समाधान नभएको भन्दै अनुसन्धान गरेर थप कारबाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुन साथै काङ्ग्रेस सचेतक पुष्पा भूषालले कमिसन मागेको अडियो सार्वजनिक भइसकेका बेला राजीनामा मात्रै नभई त्यसका बारेमा छानबिन गर्न सरकारसँग माग गरिन्। मन्त्री बास्कोटालाई लागेको आरोपका विषयमा संसदमा प्रधानमन्त्रीले जानकारी नदिएसम्म सदन चल्न नदिने काङ्ग्रेसको अडान छ। अबको क्रममा प्रतिनिधि सभामा काङ्ग्रेस सचेतक पुष्पा भूषालले उठाएको यो विषय यहाँनिर प्रस्तुत गर्दैछौँ।
बालुवाटारको घटना जस्तै जग्गा फिर्ता दिएकोले कारवाही हुँदैन भने जस्तै फेरि राजीनामा दिएको कारणले फेरि कारवाही हुँदैन भन्न पाउनुहुन्न सभामुख महोदय। त्यही भएर फेरि हामी प्रमुख प्रतिपक्षी दल यो विषयमा अत्यन्त गम्भीर छौँ। यो विषयवस्तुहरूमा निष्पक्ष तटस्थ कानुनी कारवाहीको दायराभित्र चाहे प्रधानमन्त्री कार्यालयभित्रको चाहे क्याबिनेटभित्रको मन्त्रीको विषय किन नहोस्, त्यो जनताको कर मुलुकको समृद्धिसँग जोडिएको, भ्रष्टाचारसँग जोडिएको अत्यन्त गम्भीर विषयवस्तु भएको हुनाले यो विषयलाई कानुनी कारवाहीभित्र तटस्थ भएर निष्पक्ष भएर यसको छानबिन र कानुनी कारवाहीको दायराभित्र पनि ल्याउँछु भन्ने प्रतिबद्धता प्रधानमन्त्रीज्यूले यही सदनमा आएर दिनलाई प्रमुख प्रतिपक्षी दलको दह्रो ढङ्गबाट माग पनि रहेको छ सभामुख महोदय। तर अन्तमा म फेरि निवेदन गर्न चाहन्छु, हामी नयाँ संविधान प्राप्त गरेपछि नेपाली जनता नेपाल जस्तो गरिब ठाउँमा हामी विकास र समृद्धिको आशा र भरोसाबाट बसेको नेपाली जनताले मुलुकको सुशासन र मुलुकको समृद्धिमा, आर्थिक समृद्धिमा भ्रष्टाचार कसैले पनि गर्छ भने त्यसलाई छोड्दैन, कानुनले छोड्दैन, संविधानले छोड्दैन। तर त्यसको नेतृत्व नेपाल सरकारमा सम्माननीय प्रधानमन्त्रीले लिएको हुनाले हाम्रो तीनवटा माग पुरा नभएसम्म सभामुख महोदय यो संसद अगाडि बढाउनको लागि हामी असमर्थ छौँ। पहिलो, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता सञ्चार मन्त्रीले 70 करोडको कमिसन मागेको यो प्रमाण बाहिर आइसकेको हुनाले तुरन्त बर्खास्त गर्नको लागि हाम्रो पहिलो माग रहेको छ। दोस्रो माग, मन्त्रीमण्डलले यसको जिम्मा लिनुपर्दछ, प्रधानमन्त्रीज्यूले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्दछ, किनभने प्रधानमन्त्री मन्त्री परिषदप्रति उत्तरदायित्व हुने छ, हाम्रो व्यवस्था छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीज्यूले यो भ्रष्टाचारको घटनालाई सदनमा आएर सारा आम नेपाली जनतालाई सुन्ने गरी यसको तथ्य सत्य जानकारी र यो यसको बारेमा चित्त बुझाउने गरी सदनमा आएर जानकारी दिने हाम्रो दोस्रो माग रहेको छ भने तेस्रो माग, यो भ्रष्टाचारसँग जोडिएको अत्यन्त डरलाग्दो अत्यन्त गम्भीर विषयवस्तु भएको हुनाले यसको दायरामा आउने अहिलेका सञ्चार मन्त्रीज्यूबाट जुन भ्रष्टाचारको गतिविधि अगाडि बढ्यो, काम कारवाही अगाडि बढ्यो, यो काम कारवाहीलाई राजीनामा दिएर टुङ्गिन्न, यो काम कारवाहीलाई भ्रष्टाचारको कानुनी दायराभित्र लिएर आएर जबसम्म अगाडि कारवाही बढ्दैन सभामुख महोदय यो गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर रहेको छ र गम्भीरताको साथ आजको सदनमा हामी यो सदनलाई अगाडि बढाउनको लागि पनि प्रमुख प्रतिपक्षी दल सहयोग गर्न सक्दैन भन्दै हामी आफ्नो अभिव्यक्तिलाई यही टुङ्ग्याउँछौँ। हस्त, धन्यवाद।
सङ्घीय संसदको राष्ट्रिय सभामा समेत बास्कोटाले गरेको कुराकानीको अडियोका विषयमा आवाज उठेको छ। राष्ट्रिय सभा बैठकमा मन्त्री बास्कोटाको राजीनामा माग्दै काङ्ग्रेसले नै बैठक अवरुद्ध बनाएको छ। त्यसबाहेक सत्तासीन दलकै नेताहरूले समेत बास्कोटामाथि र नेपथ्यमा रहेका अन्य व्यक्तिमाथि समेत अनुसन्धान गरेर कारवाही प्रक्रिया सुरु गर्न माग गरेका छन्। तिनैमध्येका एक हुन् सङ्घीय समाजवादी पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले भने बास्कोटामाथि छानबिन नभए सदन चल्न नदिने र सडक सङ्घर्ष समेत गर्ने चेतावनी दिएको छ। करेन्ट न्युजमा एकैछिन विश्राम, विश्रामपछि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले लिएको अडान र अन्य दलका नेताको समेत धारणा लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सरकारका प्रभावशाली मन्त्रीका रूपमा रहेका सञ्चार मन्त्री गोकुल बास्कोटामाथि लागेको आरोप र त्यसपछि सुरु भएको राजनीतिक तरङ्गको विषय उठान गरिरहेका छौँ। नेपाली पैसा, नेपाली पासपोर्ट लगायतका राष्ट्रिय सुरक्षाका हिसाबले महत्त्वपूर्ण मानिने कागजात नेपालमै छपाई गर्ने व्यवस्था मिलाउने भन्दै 2073 सालमा सरकारले नेपालमै सुरक्षित मुद्रणखाना बनाउने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा काभ्रेमा सुरक्षित मुद्रण स्थल बनाउने तयारी समेत सुरु भइसकेको छ। सुरुमा फ्रान्सबाट खरिद गर्ने भनिएको प्रेस खरिदमा अनियमितता हुन लागेको भन्दै संसदको सार्वजनिक लेखा समितिमा समेत उजुरी परेको थियो। त्यही उजुरीमाथि समितिले समेत छानबिन गरिरहेका बेला मन्त्री बास्कोटाको अडियो सार्वजनिक भएको हो। सरकारले फ्रान्सबाट मेसिन खरिद गर्ने तयारी स्वरूप राजीनामा दिएका मन्त्री बास्कोटा फ्रान्सको समेत भ्रमण गरेका थिए। तर फ्रान्सबाट मेसिन खरिदको प्रक्रिया अघि बढेन, बरु जर्मनीका दुई कम्पनीबाट मेसिन खरिद गर्ने प्रक्रिया अघि बढेको थियो। यसै बीचमा बास्कोटाको अडियो सार्वजनिक भएपछि उनीमाथि छानबिन गरेर दोषीलाई कारवाही गर्न प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले माग गरेको छ।
सञ्चार मन्त्रीजीले राजीनामा दिने, प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्ने कुरा त यो त एकदमै सामान्य कुरा भयो। यसका बारेमा त माग राख्नुपर्ने वा यो गर्नुपर्छ भनेर भन्ने कुरा नै भएन। तर के यो विषय उहाँको राजीनामापछि सकिन्छ? केही दिन अगाडि प्रधानमन्त्रीले सञ्चार मन्त्रीका बारेमा एउटा टिप्पणी गर्नुभयो कि तुलो राखेर हेर्ने हो भने अरू सबै एकातिर, गोकुल बास्कोटा एकातिर। जे विषयहरू बाहिर आएका छन् जसको आधारमा अहिले हामीहरू यो धारणा बनाइरहेका छौँ, त्यो विषयसँग जोडेर अर्को विषय पनि बाहिर आएको छ। त्यो विषय भनेको प्रधानमन्त्रीले यो अडियो करिब करिब 1-1.5 महिना अगाडि सुन्नुभएको थियो भन्ने बारेमा प्रधानमन्त्रीले अडियो सुनिसकेपछि गर्नुभएको टिप्पणी हो यो। यदि उहाँले सुन्नुभएको हो भने कि गोकुल बास्कोटा एकातिर तुलोमा राख्दा र अरू सबै जोख्दा पनि पुग्दैन। त्यसो भएदेखि प्रधानमन्त्रीलाई गोकुल बास्कोटाको ओजन कति छ भन्ने पनि थाहा रहेछ र उहाँले अरू सबैसँग यसको तुलना गर्दै गर्दाखेरि पनि उहाँको बढी छ भन्ने कुरा जे जुन टिप्पणी प्रधानमन्त्रीले गर्नुभयो, यी सबै कुराको आधारमा के प्रधानमन्त्रीको जानकारी बिना वा प्रधानमन्त्रीको जानकारी मात्र होइन, उहाँको अभिभावकत्व र संरक्षकत्व बिना यी कुराहरू भइरहेका थिए? के प्रधानमन्त्रीलाई थाहा थिएन? प्रधानमन्त्रीले एक महिना अगाडि अडियो सुन्नुभएको हो भने एक महिना अगाडि सुनेको अडियो पछाडिको प्रधानमन्त्रीको सार्वजनिक प्रतिक्रिया हो यो, खुल्ला रूपमा उहाँले गर्नुभएको प्रशंसा हो यो। त्यो आज थाहा पाइसके पछाडि अब गोकुल बास्कोटाको राजीनामा वा यी कुराले मात्र होइन, यसको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको संलग्नता छैन यो कुरामा भन्ने कुरा पुष्टि नहुने बेलासम्म हामी आश्वस्त हुने कुरा रहँदैन, हुँदैन। हामी भनेको यो कुनै पार्टी विशेष कुरा मात्र होइन, देश यो कुरामा आश्वस्त हुनुपर्छ कि प्रधानमन्त्रीको संलग्नता बिना र प्रधानमन्त्रीको जानकारी बिना यी कुराहरू भइरहेको थियो भन्ने कुरा जुन अहिले भइरहेका तथ्यहरू जोडेर हेर्दै गर्दा त्यस्तो मान्न सकिने अवस्था छैन। त्यसैले यो विषय यो सामान्य ढङ्गबाट रफादफा हुन्छ, गोकुल बास्कोटाको राजीनामा जान्छ, त्यसपछि एउटा छानबिनको एउटा प्रक्रियामा जान्छ भन्ने कुराले मात्रै यो विषय टुङ्गिन्न। यो विषय जबसम्म कि हामी आश्वस्त हुनुपर्छ, हामी आश्वस्त नहुने बेलासम्म यो जबसम्म दुधको दुध पानीको पानी हुँदैन त्यो बेलासम्म यो विषय, यो प्रकरण टुङ्गिन्न। यो कसैले तुहिन्छ भन्ने ठान्नु भएको छ भने यो भ्रममा नबस्नु होला भनेर म यहीँबाट प्रधानमन्त्रीलाई आग्रह पनि गर्न चाहन्छु।
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले मात्र होइन, सत्ता पक्षकै नेताहरूले समेत छानबिन गर्न माग गरेका छन्। संसदको लेखा समितिको बिहिबार बसेको बैठकले सेक्युरिटी प्रेस खरिद प्रक्रिया तत्काल अघि नबढाउन सरकारलाई निर्देशन समेत दिइसकेको छ। बास्कोटाको अडियो सार्वजनिक भएको र भ्रष्टाचार हुन सक्ने भन्दै लेखा समितिले खरिद प्रक्रिया अघि नबढाउन सरकारका नाममा निर्देशन दिएको हो। संसदका समितिको निर्देशन आइसक्दा मन्त्री बास्कोटाले राजीनामा दिइसकेका छन्। उनको राजीनामाले मात्रै समस्याको समाधान नहुने भन्दै उनीमाथि थप छानबिन गर्न समेत दबाव बढेको छ।
वर्तमान सरकारका सञ्चार मन्त्रीजीले बोलेको अडियोसहित सञ्चार माध्यममा आएको विवरणसँग सम्बन्धित हो भन्ने त यहाँहरूलाई पूर्वानुमान छँदैछ। बिहान नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ यसबारेमा। नेपाली कङ्ग्रेस पार्टीले अलि अघिकै बैठकबाट पनि सञ्चार माध्यमहरूबाट आएको कुरालाई समेत मध्यनजर राख्दै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा यसभित्र अनियमितता भइरहेको छ भन्ने सन्दर्भमा हामीले अलि अघि नै पनि उठाएका थियौँ र सञ्चार माध्यमहरूमा पनि आएका थिए। यद्यपि सरकारले यो विषयलाई रद्द गरेको भनिएको सन्दर्भ आफ्नो ठाउँमा छ, तर त्यसका पछिल्तिर ठुलो रकमको घोटाला भइरहेको, अनियमितता हुँदै गरेको जे विवरण आएको थियो त्यसबारेमा आएको तथ्यमा सञ्चार माध्यमले खोजी गर्नु, प्रतिपक्षी दलले त्यसमा अभिव्यक्ति राख्नु र सम्बन्धित निकायहरूले, यससँग सम्बन्धित अख्तियार प्राप्त निकायहरूले गहिरो अनुसन्धान गर्नु स्वाभाविक रूपमा जरुरी हुन्छ। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट विज्ञप्ति मार्फत पनि हामीले भनेका छौँ कि सञ्चार मन्त्रीलाई पदबाट बर्खास्त प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। हामीलाई मन्त्रीजीसँग कुनै व्यक्तिगत रूपमा न कुनै उहाँसँग कुनै आग्रह छ, न उहाँसँग कुनै माग छ। प्रधानमन्त्री प्रणाली हो, भएका सबै विषयवस्तुहरूको अन्तिम टुङ्गो, अन्तिम पुग्ने टेबल भनेको प्रधानमन्त्रीको हो। त्यस हिसाबले यो विषय यो रूपमा सम्पादन हुनेतर्फ अगाडि बढ्दै गर्दा यसमा कसको संलग्नता थियो, दृश्यमा आएको भन्दा बाहेक नेपथ्यमा के के थियो भन्ने कुरा खोजबिन गर्नुपर्ने दायित्व त छँदैछ। यो सम्पादन हुने क्रमबाट त रोकियो, तर यसबारेमा जे आएको छ विवरण त्यस बमोजिम मन्त्रीजीलाई बर्खास्त गरेर अनुसन्धान गर्ने निकायहरूलाई सहयोग गर्नु मन्त्रीजीको मात्रै होइन, अनुसन्धान गर्ने निकायहरूलाई यसको लागि प्रेरित गर्ने, सहयोग गर्ने दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट बिहान जारीको विज्ञप्ति र अहिलेको यो प्रेस कन्फरेन्स मार्फत तपाईँहरू मार्फत हामी सबै देशलाई भ्रष्टाचारको कुनै पनि मुद्दाहरूको सन्दर्भमा राजनीतिक आग्रह र पूर्वाग्रहहरूभन्दा माथि रहेरै कसैलाई पनि कुनै निर्दोषलाई कहीँ दण्डित हुने या दोषीले कहीँ उन्मुक्ति प्राप्त गर्ने विषयमा नगइकन, प्रतिशोधको कुनै पनि मनोविज्ञानलाई नराखिकन तथ्यपूर्ण ढङ्गले अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता जो विगतदेखि राख्दै आएका छौँ त्यो नै हामी दोहोऱ्याउन चाहन्छौँ। आज पार्लियामेन्टमा पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट साथीहरूले यो विषयलाई प्रविष्ट गराउनुहुनेछ। सरकारको हामी पत्रकार सम्मेलन मार्फत सार्वजनिक रूपमा पनि यस सम्बन्धी जवाब चाहन्छौँ।
प्रतिपक्ष दलसँगै संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दलका नेताहरूले बास्कोटाले राजीनामा मात्रै दिएर टार्न खोजिए सरकारले भन्दै आएको सुखी नेपाली समृद्ध नेपालको नारा नारामै सीमित हुने भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्।
जुन एउटा समाचार बाहिर आइरहेको छ, जहाँसम्म नेपालको राजनीतिमा यस्तो कुरा सत्य नहोस् हामी यो परिकल्पना गर्छौँ र सत्य यदि ठहर्छ भने यस्तो कुरा चाहिँ जघन्य नै हो र यस्ता चिजले वास्तवमा नेपालको शासन प्रक्रियामा र अहिलेको हाम्रो चाहिँ स्वरूपमै भनौँ न, शासनको स्वरूपमै प्रश्न चिन्ह खडा गरेको छ र नेता, नेतृत्व र खास गरी जननिर्वाचित व्यक्तित्वहरू जनताको मतप्रति वफादार हुने भन्दा निर्वाचनमा लड्दाखेरिको खर्चप्रति वफादार हुने प्रवृत्ति बढ्दै गएको छ र त्यो प्रवृत्ति अनुसार नै यस्ता घटनाहरू घट्ने गर्छन् र जहाँसम्म यस्ता व्यक्तित्वहरू यस्तो चिजबाट मुक्त होस् र भ्रष्टाचार मुक्त समाज निर्माण हुन सकोस्। र मैले आफू कानुन मन्त्री हुँदाखेरि पनि मैले एउटा कमिसन कानुनको कुरा गरेका थिएँ र कमिसन कानुन बनाएर यस्ता कतिपय कारोबारहरूबाट उठ्ने कमिसनहरूलाई राज्य खातामा जम्मा गर्नुपर्छ र राज्य खातामा जम्मा गरेर राज्यको विकासमा लगाउनुपर्छ भन्ने कुरा उठेको थियो र त्यो कुरा फेरि पनि माग गर्छु। फेरि पनि सरकारले कमिसन कानुन लिएर आओस् र कमिसन कानुनलाई व्यवस्थित गर्न सक्यौँ भने यस्ता चिज व्यक्तिको खातामा जाँदैन र व्यक्तिले डिलिङ गरेर व्यक्तिले प्राप्त गर्ने स्थिति बन्दैन। त्यसमाले त्यस्तो स्थिति नबनोस् र फेरि पनि म जोड दिन चाहन्छु, उहाँको जुन कुरा आएको छ सञ्चार मन्त्रीज्यूको, सत्य नहोस्, म यही परिकल्पना गर्छु र यही होस् भन्ने चाहना राख्छु। र सत्य ठहर्दाखेरि जोसुकै तहको होस्, मैले भन्ने गरेको छु, मैले आदर्श मानेको जुनसुकै तहको नेता भए पनि, जुनसुकै तहको व्यक्तित्व भए पनि भ्रष्टाचारमा यदि संलग्न ठहर्छ भने कानुनको दायरामा आउनैपर्छ, कारबाहीको दायरामा लानुपर्छ।
अब यो त धेरै गम्भीर छ। त्यसले हामीले नेपाली समाज भ्रष्टाचारको जुन दलदलमा फस्यो, त्यसमध्येमा पनि सत्ता वरिपरिकै मानिसहरूले नै लाभ लिने गरी भ्रष्टाचार जसरी मौलाएको छ, त्यसैले हामीले क्रोनी क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद मौलायो भनेका थियौँ। त्यसैको अर्को अभिव्यक्ति रूपमा आयो भन्ने हामीले सबैले अनुभूत गरेका छौँ। त्यसले यस्तो विषयमा संसदमा विहङ्गम छलफल भएर टुङ्गोमा लाग्नु पर्थ्यो। अहिले मैले यहाँ बुझ्दा के देखेँ भने अब सत्ता पक्षले चाहिँ यो सकभर यो बहस छलफलै नहोस् भन्ने सत्ता पक्ष चाहने, अब प्रतिपक्षको नि कस्तो कस्तो अल्छी तरिका भयो भने केही भयो कि त अवरोधै गरिदिन्छु भन्ने। त्यसले मेरो चाहिँ पहिलेदेखिको भनाइ भने यो अवरोध गर्ने कुरा पनि होइन, यसलाई नबोल्ने कुरा पनि होइन। यस्ता विषय आउँदाखेरि गम्भीर बहस छलफल गर्न दिने र अनि समाधान गर्नेतिर हामी जानु पर्थ्यो। यो रोकिएको बेठिक भएको छ। तर मेरो विचार चाहिँ के हुन्छ भने सञ्चार मन्त्रीजीको अब यो तथ्य प्रमाणसित आइसकेपछि उहाँले राजीनामा गर्नु उपयुक्त हुन्छ र यसको छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही दिशातिर जाओस् भन्ने म चाहन्छु।
खरो स्वभावका बास्कोटाले राजीनामा दिएपछि उनीमाथि लागेको आरोपका सन्दर्भमा अख्तियार प्राप्त निकायले थप छानबिन गर्छ वा गर्दैन त्यो अहिले भन्न सकिने अवस्था छैन। बास्कोटाले आफूमाथि लागेको आरोपका विषयमा सञ्चार मन्त्रालयमा हुने नियमित पत्रकार सम्मेलनमा जानकारी दिने बताएका थिए। तर उनी कञ्चनपुरबाट काठमाडौँ आएर सिधा बालुवाटार पुगे, त्यहीँबाट राजीनामा दिए, जसका कारण उनीमाथि लागेका आरोपका विषयमा उनले आफ्नो धारणा सार्वजनिक गर्न पाएनन्। तर आफूमाथि लागेको आरोपका कारण नैतिक रूपमा पदमा बस्न नमिल्ने भन्दै राजीनामा दिएका बास्कोटाले खरिद प्रक्रियाका बारेमा धारणा सार्वजनिक गरे भने अडियो प्रकरणका विषयमा थप स्पष्ट हुनेछ। हवस् त, आजका लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।